नमस्कार दर्शकवृन्द, म सुनिल शङ्कर। आज तपाईँहरूको बिचमा लालकोठीमा सफाई कार्यक्रम हुँदो रहेछ है। डिप्युटी चेयरम्यान राजेश चौहानको निम्तमा हामी यहाँ आएका हौँ, कारण यहाँनिर एकदम सफाई कार्यक्रम हुँदो रहेछ। आज यहाँनिर जम्मा दुईवटा डिपार्टमेन्ट, जीटीएकै एउटा फरेस्ट डिपार्टमेन्ट, एउटा इन्जिनियरिङ डिपार्टमेन्टबाट खलासी दाजुभाइहरूलाई लिएर यहाँनिर सफाइको कार्य हुँदो रहेछ। यस्तो सफाइको कार्य चाहिँ प्रायः भइरहन्थ्यो रहेछ, तर यस्तो बृहत रूपमा चाहिँ आज सर्वप्रथम भएको कारणले गर्दा हामीलाई पनि निम्ताएको हो है। अनि यहाँनिर आज डल्लै तपाईँहरूले देख्नुहुँदैछ फरेस्ट डिपार्टमेन्टको, यहाँ इन्जिनियरिङ डिपार्टमेन्टको ड्रेसमै काम गरिरहेको। जति सक्दो यहाँ यो डिपार्टमेन्टले चाहिँ झार फाँड्ने काम अनि मैला कुचेला सफा गर्ने काम चाहिँ गरिरहेको छ।
कति गरेँ मैले गर्दा त पट्टै उठाएन।
अब उहाँहरूलाई टाइम दिएको रहेछ, एक हप्तासम्म चाहिँ उहाँहरूले मजाले नै काम गरेर यो लालकोठी परिसरको जङ्गल चाहिँ पुरा क्लिन गर्ने भन्ने हामीलाई बुझ्नमा आयो। त्यसर्थ तपाईँले हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन, तपाईँलाई यस्तो जानकारी दिइरहनेछु।
ल ल ल नमस्कार, म सेक्रेटरी जीटीए र आज यहाँ लालकोठी हाम्रो दुईवटा सेक्रेटरिएट परिसर छ यहाँ, जस्तै लालकोठी तल लुइस जुब्ली, दुइटै परिसरमै हाम्रो अहिले सफाइ अभियान चलिरहेको छ।
भयो उज्यालो।
र यसमा हाम्रो इन्जिनियरिङ डिभिजनका जुन चाहिँ स्टाफ्सहरू, हाम्रो फरेस्ट डिपार्टमेन्टका स्टाफ्सहरूलाई लगाएर हामीले यो अभियान सुरु गरेका हौँ। यो हाम्रो इन्टरनल एक्सर्साइज हो सफाइ अभियानको। र यो आफू काम गर्ने जग्गा, आफू बस्ने जग्गा साफसफाइ राख्नुपर्छ, यो सबैलाई जानेकै कुरा हो। र अहिले बर्खामा त्यसै पनि झार जङ्गल धेरै उम्रिन्छ र परिसरहरू अलिक मैलै भइरहेको थियो र यसलाई ध्यानमा राखेर हामीले यो अभियान सुरु गरेका छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ। हाम्रो जीटीए सभा डेपुटी चेयरम्यान राजेश चौहानज्यू, उहाँको इनिसिएटिभमा भनौँ यो काम भइरहेको छ र आउने दिनमा भानुभवन पनि छ। हाम्रो अरू पनि धेरै परिसरहरू छ जहाँ हाम्रो जीटीएका अफिसरहरू छुटे छुट्टै धेरै जग्गामा छ हाम्रा, र सबै जग्गामै यस प्रकारको काम गरिनेछ, सफाइ अभियान गरिनेछ। अनि शुद्ध एक दिन मात्रै होइन, यो बारम्बार गर्नुपर्छ र यसमा निरन्तरता दिएर हामीले यसलाई साफसफाइ गर्ने गरेका छौँ। र त्यही हो, सफा जहाँ सफा छ त्यहाँ भगवान् बास गर्छ भन्छ, जहाँ कर्मस्थल हो यो है, त्यहाँ भगवान्को बास हुन्छ भन्छ। र यो जग्गा सफा राख्नुपर्ने हाम्रो नैतिक दायित्व हो। दार्जिलिङ एउटा पहाडको रानी हो, तर पहाडको रानी हुँदाहुँदै पनि दार्जिलिङ मैला छ भन्ने कुरा धेरै सुनिँदै आइरहेको छ र यो बदनाम पनि हाम्रो भइरहेछ। र यो काम चाहिँ हामीले घरबाटै साह्रो गर्नुपर्छ। एउटा स्थायी एउटा निकायले मात्रै सफाइ गरेर हुँदैन, जीटीएले मात्रै सफाइ गरेर हुँदैन, म्युनिसिपालिटीले मात्रै सफा गरेर दार्जिलिङ सफा हुने कुरा होइन। र प्रत्येक घर घर, प्रत्येक मान्छे, प्रत्येक नागरिकले नै यो सफाइमा ध्यान दिनुपर्ने हो, आफ्नो घर नालीबाट सुरु गर्नुपर्ने हो भन्ने म्यासेज पनि हामी यहाँबाट दिन चाहन्छौँ। र यो कुरालाई हामी आगामी दिनमा निरन्तरता दिएर काम गर्नेछौँ। धन्यवाद।
सर, यहाँ तपाईँको जम्मा टोटल यो सफाइ कर्मचारी कतिजना जस्तो छ, कति सौ जस्तो छ यो?
सफाइ कर्मचारी एक्चुली उनीहरू सफाइ कर्मचारी होइन, ग्रुप डी जस्तै हामीले सफाइ कर्मचारी भन्छौँ या स्विपर भन्छौँ, त्यो पदको मान्छे त यति बेसी त हुँदैन।
होइन हजुर,
र जुन स्केलमा हामी अहिले काम गर्दैछौँ, जुन प्रकारले हामीले एउटा ठुलो यो एउटा प्रोजेक्ट हिसाबमा हामी काम गर्दैछौँ, यो दुई चारजनाले सफा गरेको होइन यो है। तर यसमा हामीले पुरा डिभिजन, जस्तै हाम्रो यहाँनिर दार्जिलिङ इन्जिनियरिङ डिभिजन र एउटा अर्को इन्जिनियरिङ डिभिजन, दुईवटा इन्जिनियरिङ डिभिजनले गरिरहेछ।
फरेस्ट डिभिजन पनि।
अनि फरेस्टका कर्मचारीहरू पनि छन्। र यसमा खालि सफाइ कर्मचारीले मात्रै गर्नुपर्ने कुरा होइन, किन सफाइको काम हो, यसमा हामी सबै नै लागि पर्नुपर्छ, चाहे अफिसर होस् चाहे कुनै पनि ऱ्याङ्कको अफिसर हो, लागि पर्नुपर्छ। र यसमा फरेस्टका गार्डहरू बाहेक, जस्तै फरेस्टका गार्डले पनि सफाइ काम गर्ने एक्चुअली त उसको ड्युटी होइन, उसको काम त गार्डको ड्युटी हो, तर फरेस्ट गार्डहरू पनि छन्, फरेस्टका अरू कर्मचारीहरू छन्, साथसाथै हाम्रा इन्जिनियरिङ डिभिजनका हाम्रा रोड खलासीहरू छन् है। उनीहरूको कर्मस्थल यो होइन, खासमा यहाँ होइन, उनीहरूको कर्मस्थल आफ्नो आफ्नो जग्गामा छ। तर यो एउटा यो सफाइ सेक्रेटेरिएट पनि हो र यो सफाइ कार्यक्रम एउटा ठुलो रूपमा हामीले लिएका छौँ र त्यसले गर्दा यसमा सबैको सहभागिता बिना यो सफल हुँदैन भनेर हामीले आज स्पेसली अब दुईवटा डिभिजनलाई दायित्व दिएको छौँ।
सेक्रेटेरिएट भएको कारणले चाहिँ घरैबाट।
आउने दिनमा फेरि अब जस्तै भोलि अर्को डिभिजनलाई दायित्व पाउँछ। हाम्रो त 8-9 वटा इन्जिनियरिङ डिभिजन छ, बाँकी धेरै अफिसर छन् र सबैलाई नै हामीले लिएर सबैकैलाई इन्भल्भ गराएर यो काम गर्नेछौँ हामी।
हुन्छ, thank you.
यो चाहिँ के रुटिन वाइज हुन्छ कि सर के हो?
सफाइ त अब एक दिन गरेर हुने कुरा होइन, एक दिन गरेपछि फेरि सधैँभरि सफा भइरहन्छ भन्ने कुरा होइन। त्यसले गर्दा यसलाई निरन्तरता हामी दिइरहन्छौँ र यसरी रोटेसन वाइजमा सबै विभागले दायित्व हुने हुन्छ र उहाँहरूले यो आफ्नो अफिस त सफा राख्नु नै पर्यो। यसरी हाम्रो ठुल्ठुलो जुन चाहिँ हाम्रो सेक्रेटेरिएट परिसरहरू छ, यसमा पनि उहाँहरूले आएर योगदान दिनु पर्यो, सफाइ अभियानको लागि योगदान दिनु पर्यो।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म, free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।